तथा प्रकाशन विभागका साथीहरू, सबैभन्दा पहिले यहाँहरू सबैलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको व्यक्तिगत जीवनमा, यहाँहरूको करियरमा, यहाँहरू आबद्ध मिडिया हाउसमा र यहाँहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, आरोग्य, समृद्धिको हार्दिक शुभकामना छ। केन्द्रीय सचिवालयको 48औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले केही पार्टीको आन्तरिक जीवनसँग जोडिएका र केही राष्ट्रिय राजनीतिसँग जोडिएका विषयहरूमा छलफल गरेका छौँ। आगामी वैशाख 9 गते हाम्रो पार्टी स्थापनाको 76औं वर्षगाँठ, 76 वर्ष पुगेर हामी 77 वर्षमा प्रवेश गर्छौँ। त्यसलाई भव्य रूपमा मनाउने तयारी छ पार्टीको। त्यसमार्फत नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ सामर्थ्य र नयाँ दिशाका साथ अगाडि बढाउने हामीले सङ्कल्प गर्नेछौँ। यसचोटिको पार्टी स्थापना दिवसमा विगत वर्षमा जस्तै हामीले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुहुने केही विशिष्ट व्यक्तित्वहरूलाई कम्युनिस्ट योद्धाको हिसाबले सम्मान गर्ने योजना बनाएका छौँ। त्यो निर्णय आज हामीले गरेका छौँ। त्यस अन्तर्गत लालबहादुर विश्वकर्मा कञ्चनपुर, रत्न शर्मा नेउपाने जाजरकोट जो बितिसक्नु भएको छ उहाँलाई मरणोपरान्त, त्यस्तै शोभाराम बस्नेत दाङ, वाचस्पति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी र हरिचरण शिवाकोटी झापालाई यो वर्षको कम्युनिस्ट योद्धा सम्मानबाट सम्मानित गरिने निर्णय भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी हामीले पार्टीको 75औं वर्ष समारोहकै बेलामा त्यो कार्यक्रमका केही परियोजनाहरू बनाएका थियौँ। त्यो परियोजना अन्तर्गतको एउटा कार्यक्रम खास गरेर तत्कालीन नेकपा एमाले, त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्रको पार्टी निर्माणको क्रममा हामीले जुन भूमिगत जीवन बितायौँ, जसरी जनताको घरमा आश्रय लियौँ, पार्टीका ठुला ठुला महाधिवेशनहरू, चौथो राष्ट्रिय महाधिवेशन, नेकपा एमाले स्थापनाको सम्मेलन लगायतका ठुला ठुला कार्यक्रमहरू समेत जुन देशभित्रै गर्यौँ, त्यो बेला भूमिगत नेता कार्यकर्ताहरूले कसरी आश्रय लिनुभयो, जनताहरूले कसरी हाम्रो पार्टी निर्माणको त्यो अभियानलाई सघाउनुभयो, संरक्षण र सुरक्षा दिनुभयो भन्ने बारेमा 34 जना नेताहरूको संस्मरण समेटिएको सेल्टर पुस्तक तयार भएको छ। त्यसतिर त्यो सार्वजनिक पनि हुनेछ। त्यसबाहेक दोस्रो आजको निर्णय हामीले आगामी वैशाख 11 गते जनताले जितेको दिन निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापनाको औपचारिक बीजारोपण गरिएको दिन हो। 62-63 को आन्दोलनको सफलताको दिन। त्यो दिनलाई हामीले युथ सेलिब्रेसनको रूपमा आजको पुस्तालाई लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा। त्यसको बारेमा पनि हामीले सल्लाहहरू गरेका छौँ। यी दुईटा कुराको अतिरिक्त पछिल्ला केही घटनाक्रमहरूको बारेमा पनि हामीले समीक्षा गऱ्यौँ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश भनेर उहाँको अभिव्यक्ति बाहिर आएको छ। त्यो अभिव्यक्ति हेर्दा अझै पनि उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण, जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्। मुलुकले लोकतान्त्रिक गणतन्त्रको जुन कोर्स लिइसकेको छ यसलाई उल्टाउने कुनै पनि प्रयास अवाञ्छित हुन् र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ। यसै सिलसिलामा हिजो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ। त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणालीले उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। मूलत राष्ट्रिय राजनीतिका यिनै केही सन्दर्भहरूको बारेमा हामीले छलफल गऱ्यौँ। आन्तरिक जीवनका यिनै कुराहरू छलफल गरेर आजको बैठक सकिएको छ। केन्द्रीय प्रचार तथा प्रकाशन विभागका साथीहरू, सबैभन्दा पहिले यहाँहरू सबैलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको व्यक्तिगत जीवनमा, यहाँहरूको करियरमा, यहाँहरू आबद्ध मिडिया हाउसमा र यहाँहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, आरोग्य, समृद्धिको हार्दिक शुभकामना छ। केन्द्रीय सचिवालयको 48औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले केही पार्टीको आन्तरिक जीवनसँग जोडिएका र केही राष्ट्रिय राजनीतिसँग जोडिएका विषयहरूमा छलफल गरेका छौँ। आगामी वैशाख 9 गते हाम्रो पार्टी स्थापनाको 76औं वर्षगाँठ, 76 वर्ष पुगेर हामी 77 वर्षमा प्रवेश गर्छौँ। त्यसलाई भव्य रूपमा मनाउने तयारी छ पार्टीको। त्यसमार्फत नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ सामर्थ्य र नयाँ दिशाका साथ अगाडि बढाउने हामीले सङ्कल्प गर्नेछौँ। यसचोटिको पार्टी स्थापना दिवसमा विगत वर्षमा जस्तै हामीले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नुहुने केही विशिष्ट व्यक्तित्वहरूलाई कम्युनिस्ट योद्धाको हिसाबले सम्मान गर्ने योजना बनाएका छौँ। त्यो निर्णय आज हामीले गरेका छौँ। त्यस अन्तर्गत लालबहादुर विश्वकर्मा कञ्चनपुर, रत्न शर्मा न्यौपाने जाजरकोट जो बितिसक्नु भएको छ उहाँलाई मरणोपरान्त, त्यस्तै शोभाराम बस्नेत दाङ, वाचस्पति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी र हरिचरण शिवाकोटी झापालाई यो वर्षको कम्युनिस्ट योद्धा सम्मानबाट सम्मानित गरिने निर्णय भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी हामीले पार्टीको 75औं वर्ष समारोहकै बेलामा त्यो कार्यक्रमका केही परियोजनाहरू बनाएका थियौँ। त्यो परियोजना अन्तर्गतको एउटा कार्यक्रम खास गरेर तत्कालीन नेकपा एमाले त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्रको पार्टी निर्माणको क्रममा हामीले जुन भूमिगत जीवन बितायौँ, जसरी जनताको घरमा आश्रय लियौँ, पार्टीका ठुला ठुला महाधिवेशनहरू, चौथो राष्ट्रिय महाधिवेशन, नेकपा एमाले स्थापनाको सम्मेलन लगायतका ठुला ठुला कार्यक्रमहरू समेत जुन देशभित्रै गर्यौँ, त्यो बेला भूमिगत नेता कार्यकर्ताहरूले कसरी आश्रय लिनुभयो, जनताहरूले कसरी हाम्रो पार्टी निर्माणको त्यो अभियानलाई सघाउनुभयो, संरक्षण र सुरक्षा दिनुभयो भन्ने बारेमा 34 जना नेताहरूको संस्मरण समेटिएको सेल्टर पुस्तक तयार भएको छ, त्यसतिर त्यो सार्वजनिक पनि हुनेछ। त्यसबाहेक दोस्रो आजको निर्णय हामीले आगामी वैशाख 11 गते जनताले जितेको दिन निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापनाको औपचारिक बीजारोपण गरिएको दिन हो। 62-63 को आन्दोलनको सफलताको दिन। त्यो दिनलाई हामीले युथ सेलिब्रेसनको रूपमा आजको पुस्तालाई लोकतन्त्रको महत्त्व बताउन, स्वतन्त्रताको महत्त्व बताउन, खुल्लापनको महत्त्व बताउन, गणतन्त्रको महत्त्व बताउन चाहिँ एउटा त्यसको अवसरको रूपमा, एउटा जनताले जितेको दिनको सेलिब्रेसनको रूपमा चाहिँ हामीले वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा। त्यसको बारेमा पनि हामीले सल्लाहहरू गरेका छौँ। यी दुईटा कुराको अतिरिक्त पछिल्ला केही घटनाक्रमहरूको बारेमा पनि हामीले समीक्षा गऱ्यौँ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश भनेर उहाँको अभिव्यक्ति बाहिर आएको छ। त्यो अभिव्यक्ति हेर्दा अझै पनि उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्। मुलुकले लोकतान्त्रिक गणतन्त्रको जुन कोर्स लिइसकेको छ यसलाई उल्टाउने कुनै पनि प्रयास अवाञ्छित हुन् र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ। यसै सिलसिलामा हिजो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणालीले उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ। मूलत राष्ट्रिय राजनीतिका यिनै केही सन्दर्भहरूको बारेमा हामीले छलफल गऱ्यौँ। आन्तरिक जीवनका यिनै कुराहरू छलफल गरेर आजको बैठक सकिएको छ।